हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर।
धेरै पैसा त हैन, खाएर त पक्कै सिद्धिँदैन हैन। म त्यही गीत सङ्गीततिर नै लगाउने छु त्यो गीतहरू, किनभने सबैजना नेपालीहरूको माया हो त्यो। त्यसमा चाहिँ सबै नेपाली मेरो शुभचिन्तकहरूको माया मिसिएको छ। फर्स्टलाई 50 र इन्सुरेन्स बिमा 25 लाख, त्यसपछि फर्स्ट रनर अपलाई चाहिँ 25 लाख, त्यसपछि सेकेन्ड रनर अपलाई चाहिँ 10 लाख छ।
जुन जस्तै जोवन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो, अमिलो रसैले, अमिलो रसैले साधुकी मायालाई।
नेपाल लोक स्टारको अब भनौँ न चाहना मिडियाको एक वर्ष कन्ट्याक्टमा बस्नुपर्छ, त्यही एक वर्षको भित्रमा नै होला सायद वर्ल्ड टुर मलाई लाग्छ। म 8 बजी उठ्ने मान्छे 5 बजी उठ्नु पर्थ्यो होइन। मर्निङ वाक जाँदाखेरि अनि रियाज गर्दाखेरि, त्यसपछि अब एक्लै बस्ने मान्छे ग्रुपमा बस्नु परेको थियो सबैजना दाईहरूसँग। मैले अगाडि पनि भने पूर्व पश्चिम होइन सबैजना सबै क्षेत्रका मान्छे भने दाईहरूसँग एउटा चिनजान गर्ने अवसर मिल्यो सबैजना कलाकारहरूसँग।
ल, सबैभन्दा पहिला त सनी भाइलाई लोक स्टारको विजेता बनेकोमा बधाई छ है।
Thank you so much. र युट्युब हेरेर बस्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई पनि नमस्ते भन्न।
अब तपाईँका होइन फ्यानहरू होलान्, दर्शकहरू पनि थुप्रै छन्, सम्पूर्ण नेपालभरि बसेको जति पनि हुनुहुन्छ उहाँहरू सबैले तपाईँलाई हेरिराख्नु भएकै छ होइन। अब तपाईँका विगत सबैले होइन लगभग लगभग बुझिसक्नु भएको छ होला, तर अब यो लोक स्टार जितेपछि अब आगामी योजना चाहिँ के के बनाइराख्नु भएको छ?
अब मैले पहिले पनि भन्ने गर्थेँ होइन, अब हामी नेपाल लोक स्टारको विजेता भएपछि म कसरी लोकप्रिय बन्न सक्छु भनेर म सबै अग्रज कलाकारहरूको सल्लाहमा हिँड्छु म होइन। अब सबै कलाकारसँग चिनजान गरेर उहाँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्छु।
अब लोक स्टारको राशि पनि एकदमै ठुलो छ होइन, त्यो पनि हामी तपाईँबाट सुन्छौँ।
त्यो त अब तपाईँहरूले सुनिसक्नु भएको छ। फर्स्टलाई 50 र इन्सुरेन्स बिमा 25 लाख, त्यसपछि फर्स्ट रनर अपलाई चाहिँ 25 लाख, त्यसपछि सेकेन्ड रनर अपलाई चाहिँ 10 लाख छ।
अब तपाईँको होइन त्यत्रो ठुलो राशिको पुरस्कार सबैभन्दा पहिला त के गर्नुहुन्छ त्योबाट सुरु गरौँ।
अब त्यति धेरै पैसा त होइन, खाएर त पक्कै सिद्धिँदैन हैन। म त्यही गीत सङ्गीततिर नै लगाउने छु त्यो गीतहरू, किनभने सबैजना नेपालीहरूको माया हो त्यो। त्यसमा चाहिँ सबै नेपाली मेरो शुभचिन्तकहरूको माया मिसिएको छ। त्यो माया मैले खेर दिन्न मैले।
अब ठुलो धनराशिको छ होइन, त्यसमा तपाईँहरूको कन्ट्र्याक्ट पनि भएको होला, कति पर्सेन्ट कट्ने त्यो पनि हुन्छ नि, त्यो बारेमा पनि तपाईँ जानकार हुनुहुन्छ?
त्यो बारेमा मलाई त्यति धेरै त थाहा छैन होइन, तर पनि किस्ता किस्तामा चाहिँ दिने कुरा चाहिँ अलिअलि थाहा छ मलाई।
अब लोक स्टारसँग अन्य जस्तो साङ्गीतिक कार्यक्रमहरू, विदेश भ्रमणहरू त्यस्तो केही छ?
वर्ल्ड टुरमा राखेको छ हाम्रो, 2-3 महिनापछि हुन्छ कि अब कहिले हुन्छ होइन। अब एग्रिमेन्ट गर्दाखेरि चाहिँ वर्ल्ड टुर पनि परेको छ त्योमा।
त्यो वर्ल्ड टुर कति वर्षको छ कि एग्रिमेन्ट महिनाको छ कि कस्तो छ?
यस्तो अब हामी चाहिँ नेपाल लोक स्टारको अब भनौँ न चाहना मिडियाको एक वर्ष कन्ट्याक्टमा बस्नुपर्छ, त्यही एक वर्षको भित्रमा नै होला सायद वर्ल्ड टुर मलाई लाग्छ।
अब अन्य प्रतिस्पर्धीहरू अन्य जस्ता टाइटलहरूका छन् होइन, त्यस्ताहरूमा अब विजेताहरूले चाहिँ आफू भनौँ न एक प्रकारको उसमा परेको, आफूलाई हेपिएको होइन, त्यस्ताहरू कुराहरू पनि छन्। अब पैसाहरू पनि समयमा नपाएका कुराहरू पनि बारम्बार आइराखे होइन अन्य प्रतिस्पर्धी यस्ता कार्यक्रमहरूमा। तपाईँसँग एक वर्षको यो एग्रिमेन्ट गर्दाखेरि त्यो खर्च या फिर त्यसको केही पर्सेन्टेज त्यस्तो केही एग्रिमेन्ट भएको छ?
मलाई त्यो बारेमा सबै त जानकारी छैन होइन। म जस हामी नेपाल लोक स्टारको त्यो यात्रामा चाहिँ बस्दाखेरि सबै चाहिँ खाना बस्ने सबै होस्टेलको व्यवस्था चाहिँ हामी क्यानभा के अरे हामी नेपाल लोक स्टारले गरेको थियो।
अब नेपाल आइडलमा पनि हामीले पहिला पनि त्यस्तै कुराहरू सुनेका थियौँ होइन, एक वर्षसम्म तपाईँलाई त्यो कार्यक्रम गर्दा कुनै पनि पारिश्रमिक नदिने, त्यत्तिकै हिँड्नुपर्ने त्यस्ता कुराहरू थिए। त्यो कुराहरू भयो भने तपाईँलाई स्वीकार्य हुन्छ कि हुँदैन?
त्यो अब पछि अब आउने कुरा त्यो विषयमा केही थाहा होला पछाडितिर।
अब तपाईँ चाहिँ होइन, अब मलाई सनि बिश्वकर्मा भनेर नेपालभरि या विश्वभरि नै चिनाइदिए त्यो नै ठुलो कुरा हो भनेर सन्तोष मान्नुहुन्छ कि हुन्न होला, कस्तो लाग्छ?
अब सर्वप्रथम त त्यही अब सन्तोष मान्ने कुरा नै त्यही हो होइन, जसले अब सम्पूर्ण नेपाली तथा देश विदेशमा चिनाइदिनु भयो, अवसर दिनुभयो, त्यसको लागि मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु हामी नेपाल लोक स्टारलाई, हामी नेपाल लोक स्टारको होल टिमलाई। सर्वप्रथम त यही नै सबैभन्दा ठुलो कुरा, पैसा मात्रै ठुलो कुरा होइन, अब सबैको अगाडि चिन्न पाउनु पनि एउटा ठुलो कुरा हो। म त्यही नै ठुलो कुरा मान्छु जसले हामीलाई एउटा कुनै ठाउँमा लुकेर रहेको प्रतिभालाई सम्पूर्ण देशको अगाडि चिनाउने एउटा अवसर दियो। हामी नेपाल लोक स्टारलाई म सल्युट गर्न चाहन्छु।
अब शोषणमा परियो भनेर पनि कति गुनासोहरू गर्नुहुन्छ होइन अन्य प्रतिस्पर्धीहरूले, अन्य आइडलका होइन, तपाईँलाई चाहिँ पछि त्यस्तो गुनासो लाग्ने होला नि, अहिले विचार गर्नु भएन भने?
त्यो अब परेपछि अब आफ्नो मुडको कुरा हुन्छ होइन, पर्न पनि सक्छ नपर्न पनि सक्छ अब होइन। अब नेपाल आइडल भनेको इन्टरनेसनल फ्रेन्चाइज हो, अब यो भनेको अर्ग्यानिक हो, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ।
अब तपाईँको यो होइन लोक स्टार कार्य जति पनि ऊ भए कार्यक्रमहरू भए, अब यसमा तपाईँका अनुभवहरू तिता मिठा कस्ता छन् त्यो सम्झिनु पर्दाखेरि चाहिँ अहिले सम्झनामा के के छ तपाईँको?
अब सर्वप्रथम त म 8 बजी उठ्ने मान्छे 5 बजी उठ्नु पर्थ्यो होइन, मर्निङ वाक जाँदाखेरि अनि रियाज गर्दाखेरि। त्यसपछि अब एक्लै बस्ने मान्छे ग्रुपमा बस्नु परेको थियो सबैजना दाईहरूसँग। मैले अगाडि पनि भने पूर्व पश्चिम होइन सबैजना सबै क्षेत्रका मान्छे भनेर दाईहरूसँग एउटा चिनजान गर्ने अवसर मिल्यो, सबैजना कलाकारहरूसँग, अग्रज कलाकार राष्ट्रिय कलाकारसँग चिनजान गर्ने एउटा अवसर मिल्यो र राष्ट्रिय कलाकारहरूले हामीलाई पनि चिन्यो होइन। त्यही सबभन्दा ठुलो उपलब्धि नै त्यही ठान्छु मैले।
अब गीत सङ्गीतमा तपाईँ त भर्सटाइल पनि हुनुहुन्छ होइन, लोक सङ्गीतमा मात्रै लाग्नुहुन्छ या अरू विधा पनि समात्नुहुन्छ?
त्यो त आइमी नेपाल लोक स्टारले प्रुभ गरिसकेको छ, किनभने मेन फोकस त लोकगीत नै हो होइन, तर पनि भर्सटाइल चाहिँ बन्नुपर्छ भन्ने मलाई भित्रैदेखि हो, पहिल्यैदेखि नै म भर्सटाइल सिङ्गर बन्न चाहन्छु भन्ने एउटा मनैदेखि नै छ।
अब मैले कार्यक्रममा सुरुवात नै गीतबाट गर्ने योजनामा थिएँ होइन, यो बेलामा चाहिँ तपाईँको एउटा गीत सुनौँ।
हुन्छ। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर, यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन, तै मोरीलाई दिउला हजुर, तै मोरीलाई दिउला हजुर। यति नै।
एकदमै मिठो स्वर छ होइन। तपाईँको जस्तो आगामी योजनाहरूमा कुनै सङ्घ संस्थासँग गीत रेकर्ड गर्ने सम्बन्धी कुनै एग्रिमेन्टहरू त्यस्तो केही भएको छ कि भएको छैन अहिलेसम्म?
त्यस्तो चाहिँ छैन। म यता फाइनल हुनुभन्दा अगाडि नै मलाई दुई चारजनाले कल गर्नुभएको थियो होइन, मेरो गीत गाउनुपर्छ भनेर। अहिले त्यस्तो एग्रिमेन्ट चाहिँ गरेको छैन।
भनेपछि एक वर्षसम्म लोक स्टारकै गीतहरू मात्रै गाउनु पर्ने हो कि अरू बाहिरको पनि गाउन मिल्ने, कस्तो छ तपाईँको बुझाइ?
त्यो मेरो बुझाइ चाहिँ सायद त यत्रो ठुलो प्लेटफर्म दिनुभएको छ होइन, उहाँहरूलाई पनि उहाँहरूको रुल पनि फलो गर्नुपर्छ र उहाँहरूको जुन रुल फलो गर्नुहुन्छ त्यही हामीले त्यही फलो गर्नुपर्ने हुन्छ होइन। सायद त मलाई त्यही लाग्छ, एक वर्षसम्म चाहिँ अब कन्ट्र्याक्ट हामीले एग्रिमेन्ट गरिसकेको छ, त्योभित्र पर्छ होला त्यही गीत गाउने मिल्ने या नमिल्ने त्यो।
अब तपाईँको स्वर मात्रै मिठो नभएर मान्छे पनि ह्यान्डसम हुनुहुन्छ होइन, म अलिकति रमाइलो कुरा पनि गरिहालौँ। के भन्छन् त्यसलाई, मलाई ठ्याक्कै शब्द आएन। मायामा हुनुहुन्छ कि हुनुहुन्न?
नै छैन, म मायामा सबैको मायामा छु।
विशेष
विशेष छैन, विशेष त्यही हो मेरो सम्पूर्ण शुभचिन्तक गर्ने मेरो माया गर्ने एउटा, मैले सबैजनालाई माया गर्छु।
अब तपाईँको होइन परिवारमा बुवा आमालाई नसम्झिँदाखेरि चाहिँ अब यो जित पनि खल्लो हुन्छ होला, मैले त्यो पनि तपाईँलाई आग्रह गरेँ।
विशेष गरी त मेरो आमा बाबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले मलाई गीत सङ्गीततर्फ कहिले पनि रोक्नु भएन, त्यो नै सबैभन्दा ठुलो कुरा। कसैको फ्यामिलीले भन्छ नि अब गीत सङ्गीततिर लाग्ने इच्छा हुँदा हुँदा पनि फ्यामिलीदेखि सपोर्ट नभएको कुरा थियो, तर मेरोमा त्यस्तो कहिले पनि भएको छैन।
भनेपछि तपाईँ सङ्गीतमा यो कला जो छ नि, यो अन्तर्निहित थियो या बाहिर प्रशिक्षित हुनुहुन्थ्यो, त्यो पनि बुझाउन।
मेरो अन्तर्निहित नै थियो। अब
अब लोक स्टारको विजेतासम्मको यात्रामा अन्तर्निहित मात्रै कि अन्य कसैलाई पनि सम्झिन चाहनुहुन्छ?
मैले सबैजनालाई सम्झिन चाहन्छु होइन, किनभने सम्पूर्ण नेपालीले गर्दा नै म यहाँसम्म आएको हो। म मेरो कला छँदैछ होइन, मेरो कला मात्रै भएर हुँदैन, त्यसलाई सपोर्ट गर्ने, माया गर्ने शुभचिन्तकहरू पनि हुनुपर्छ। त्यो मैले एकदमै पाएको छु। मेरो भगवान् रूपी दर्शकहरूलाई पनि म सधैँभरि यसरी नै माया पाइराखौँ भनेर म भित्रै हृदयदेखि भन्न चाहन्छु।
अब हामी अन्ततिर पनि छौँ होइन, मैले केही छुटाएँ, तपाईँलाई चाहिँ केही भन्नु छ त्यो छ भनेपछि अन्तमा।
अन्तमा म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब सबैजना उपस्थित हुनुभयो, मेरो आवाजले सम्पूर्ण नेपालीको माझमा पुर्याइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
अब तपाईँ विजेता बनेको गीत होइन, त्यो गीत अन्तमा सुनेर छुट्टिन्छ।
यो गीत चाहिँ हाम्रो आदरणीय जज रामजी खाँको थियो, अमिलो रसैले। जुन जस्तै जोवन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो, अमिलो रसैले, अमिलो रसैले साधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई।